नमस्कार, कान्तिपुर समाचारमा आज विकासका आयोजनामा सरकारी निकाय बीच नै छैन समन्वय। वनको अवरोधका कारण 80 भन्दा बढी आयोजना प्रभावित भएपछि विज्ञ भन्छन् संरक्षणको नाममा विकास नै रोकियो। 33 किलो सुन तस्करीको प्रतिवेदन 5 वर्षदेखि गायब। अपाङ्गता भएकाको हक अधिकार कागजमै सीमित हुँदा दाम्लोमा बाँधिएर बाँच्न बाध्य नागरिकबारे सरकार बेखबर सम्बन्धी सामग्री पनि हामीसँग छ। दैलेखमा पेट्रोलियम पदार्थको परिमाण पत्ता लगाउन अन्तिम चरणको काम सुरु। अनि देश बाहिरको प्रसङ्गमा युक्रेन, अमेरिका र युरोपले इच्छा देखाए आफू शान्ति वार्ताका लागि तयार रहेको रुसको भनाई। र खेलकुदमा उरावा रेड्सलाई पराजित गर्दै म्यान्चेस्टर सिटी क्लब विश्वकपको सेमिफाइनलमा प्रवेश।
सुरु गरौँ आजका मुख्य समाचार। एनसेललाई राज्यको स्वामित्वमा ल्याउने गरी कानुन संशोधन गर्न संसदीय समितिको निर्देशन। छानबिन नसकिएसम्म खरिद बिक्रीमा रोक, गल्ती गर्नेलाई नछाड्ने प्रधानमन्त्रीको प्रतिबद्धता। संघीय सरकार र काठमाडौं महानगर बीचको विवाद चुलिँदै फोहोर व्यवस्थापनमा असहयोग गरेको भन्दै प्रधानमन्त्री दाहालसँग महानगर प्रमुख शाह रुष्ट। मधेश प्रदेशमा सवारी दुर्घटना बढ्दा पनि सचेतनामा पुगेन ध्यान, नियमन गर्नुपर्ने ट्राफिक प्रहरी राजस्व संकलन मात्रै केन्द्रित। रुस युक्रेनसँग शान्तिवार्ताको लागि तयार, राष्ट्रिय स्वार्थ प्रतिरक्षा गर्ने राष्ट्रपति पुटिनको भनाई। रुसी सेनाले आफ्नो भूमि नछाडेसम्म विश्राम नलिने किएभको अडान। र चेल्सी र फुलह्यम इएफएल कपको सेमिफाइनलमा न्युक्यासल र एभर्टन पराजित। क्वार्टर फाइनलको अन्तिम खेलमा आज लिभरपुलले वेस्ट ह्यामको सामना गर्ने। दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेललाई आगामी 2086 सालमा नेपाल सरकारको स्वामित्वमा ल्याउने गरी कानुनमा संशोधन गर्न संसदको राज्य व्यवस्था तथा सुशासन समितिले सरकारलाई निर्देशन दिएको छ। समितिको बैठकले एनसेलको सेयर खरिद बिक्री प्रक्रियामाथिको छानबिन नसकिएसम्म सेयर हस्तान्तरण प्रक्रिया रोक्न निर्देशन दिएको हो। बैठकले एनसेलले अहिलेसम्म लाभांशका रूपमा कति रकम विदेश लग्यो भन्ने विवरण दिन नेपाल राष्ट्र बैंकलाई निर्देशन दिएको छ।
नेपाल सरकारबाट बनाइएको एनसेलको सेयर खरिद बिक्री सम्बन्धी अध्ययन तथा छानबिन समिति 2080 को प्रतिवेदनलाई समेत आधार लिई प्रचलित कानुन बमोजिम राज्यलाई तिर्नुपर्ने र बुझाउनु पर्ने कर, गैर कर रकम एनसेलबाट असुरोपण गर्न नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, उद्योग वाणिज्य आपूर्ति मन्त्रालयलाई निर्देशन दिने। एनसेल छानबिन समितिको प्रतिवेदन नआउन्जेलसम्म यसको सेयर कारोबार कुनै पनि स्वीकृति तथा सहमति नदिन नेपाल सरकार, प्रधानमन्त्री, मन्त्री परिषद, अर्थ मन्त्रालय, सञ्चार मन्त्रालय र उद्योग वाणिज्य आपूर्ति मन्त्रालयलाई निर्देशन दिने।
बैठकमा उपस्थित प्रधानमन्त्री पुष्पकमल दाहालले दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको सेयर खरिद बिक्रीमा केही जालझेल देखिएकाले नै छानबिन गर्न समिति गठन गर्नु परेको जवाफ दिएका थिए। उनले एनसेल खरिद बिक्रीमा कुनै कानुन विपरीत गतिविधि भएको पाइए हदैसम्म कारबाही गर्ने प्रतिबद्धता जनाए।
सरकारलाई सहज नलागेकै हुनाले मैले सुरुमै निर्देशन जारी गरेको पनि हो। यो सहज छैन, स्वाभाविक छैन यो खरिद बिक्री भन्ने देखिएकै हुनाले नै निर्देशन जारी गर्नु परेको हो। यसमा कहीँ न कहीँ चाहिँ गलत छ भन्ने लागेकै हुनाले छानबिन समिति बनाइएको हो र यसमा कहीँ कतैबाट कानुन विपरीतका काम कारबाही भए गरेको पाइएमा कानुन बमोजिम हदैसम्मको कारबाही गर्न नेपाल सरकार प्रतिबद्ध रहेको जानकारी पनि म यो सम्मानित समितिमा गर्न चाहन्छु।
बैठकमा समितिका सदस्यहरूले छानबिन समिति गठनको औचित्यमाथि प्रश्न उठाउँदै राज्यका निकायलाई अनुसन्धानको जिम्मेवारी दिनुपर्ने बताएका थिए। यस्तै एनसेल प्रकरणमा प्रधानमन्त्री दाहालकै परिवारका सदस्यको संलग्नताको कुरा आएको भन्दै प्रश्न गरेका थिए। उनीहरूले छानबिनको निष्पक्षतामाथि पनि प्रश्न उठाएका छन्।
यसमा जोसुकै इन्भल्भ भएको होस् त्यसलाई चाहिँ हामीले अब लुकाएर लुकिने स्थिति हुँदैन। त्यसकारणले यी सबै कुराहरूमा अत्यन्त गम्भीरता साथ लाग्नुपर्छ। हामीलाई विश्वास छ प्रधानमन्त्री आफै गम्भीर हुनुहुन्छ र छानबिनको एउटा टिम बनेको छ, त्यसले पनि देला नै। र त्यसबाहेक प्रधानमन्त्री आफैले कहाँ शङ्का देख्नु भएको छ त्यसलाई पनि नछोडेर हेरिदिनु होला।
त्यो त्यति एमाउन्ट दिएर नेपाल सरकारले एनसेललाई आज अहिले नै प्रक्रियाभित्र हाम्रो सहमति अनुसार यो बुक प्रणाली अनुसार हाम्रोमा स्वामित्वमा आउनु पर्ने, तिमीले यसरी बेच्न पाउँदैनौ, तिमीले जुन प्राइसमा बेच्छु भनेका छौ त्यो प्राइसमा हामी नै किन्छौँ भन्न सक्छ कि सक्दैन नेपाल सरकारले? किनभने त्यसरी तपाईँले एग्रिमेन्ट गरेर लिनुभयो भने यो नेपाल सरकारको मातहतमा आउला, नत्र भने के भन्दाखेरि हाम्रा अरू पनि होइन एफआइडी भित्राउन अरू पनि वैदेशिक लगानी सम्बन्धी कानुन त धेरै आकृष्ट हुन्छन्। त्यसरी जाँदाखेरि र यो नेपालको अदालतदेखि इन्टरनेसनल कोर्टसम्म बाहिरी अदालतसम्म जाँदाखेरि यो लम्बिन्छ र अन्तत यो एनसेल नेपालको स्वामित्वमा आउने सम्भावना क्षीण भएर गएको म देख्छु।
अरबौं रुपियाँ कमाउने कम्पनीको सेयर बिक्री हुँदा कर तिर्नुपर्छ कि पर्दैन भन्ने जेनरल क्वेसन होइन, यो पर्छ। You have to pay. त्यसमा कहाँ समितिको कुरा आयो? यहाँ कहाँ कसको जुडिस यो आफ्नो क्षेत्राधिकारभित्र कसको क्षेत्राधिकारभित्र किन कारणले परेन, कुन कानुनले दिएन, यो कुरा हेर्नु पर्यो। र सिस्टम बलियो बनाउनेतिर हामीले ध्यान दिएनौँ, सिस्टम बलियो बनाउनेतिर गएनौँ भने हामी एउटा कोलाप्समा जान्छौँ।
सांसदहरूले उठाएका प्रश्नको जवाफमा प्रधानमन्त्री दाहालले छानबिन समितिमा सबै उपयुक्त मान्छे राखिएको प्रष्टीकरण समेत दिए। यस्तै पारिवारिक सदस्यलाई जोडेर यो व्यवस्थालाई नै कमजोर पार्ने नियत राखिएको दाहालको भनाइ थियो। प्रधानमन्त्री दाहालले प्रतिवेदन प्राप्त भएपछि सरकारले नियमन, विदेशी लगानी र विदेशी मुद्रा सरसही तथा करको विषयमा आवश्यक कदम लिने बताए। उनले एनसेलको 80% सेयर न्यून मूल्याङ्कन गरेको विषय राज्यका निकायलाई नै थाहा नदिएका कारण आफूले सञ्चार माध्यमबाट थाहा पाउने स्थिति बनेको बताए। बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले एनसेल खरिद बिक्रीबारे पछिल्लो समय सरकारी निकायले कुनै पनि प्रक्रिया अगाडि नबढाएको जानकारी दिइन्। यसअघि संसदकै लेखा समितिले समेत विवाद समाधान नभएसम्म एनसेलको खरिद बिक्री प्रक्रिया अगाडि नबढाउन सरकारलाई निर्देशन दिइसकेको छ। सर्वोच्च अदालतले सेयर खरिद बिक्रीबारे दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेल आजियाटा लिमिटेड लगायतलाई लिखित जवाफ पेश गर्न आदेश दिएको छ। सांसद अमरेश कुमार सिंहले पेश गरेको रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले 15 दिनभित्र रिट निवेदकको माग अनुसार परमादेश जारी किन नहुनुपर्ने भनी लिखित जवाफ माग गरेको हो। न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले एनसेल आजियाटा लिमिटेड र नेपाल दूरसञ्चार प्राधिकरणलाई छलफलको लागि बोलाएको छ। आदेशमा अन्तरिम आदेशको लागि छलफलमा आउँदा एनसेलको सेयर खरिद बिक्रीसँग सम्बन्धित निर्णय तथा पत्रहरू इजलास समक्ष पेश गर्न पनि भनिएको छ।
आवश्यक कानुन नबनाइदिएको भन्दै प्रदेश सरकार संघ सरकारसँग रुष्ट छन्। स्थानीय तहले पनि संघ सरकारप्रति नै असन्तुष्टि जनाइरहेका छन्। संघ सरकारप्रति असन्तुष्टि जनाउनेमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह सबैभन्दा अगाडि छन्। कहिले सामाजिक सञ्जाल त कहिले सार्वजनिक मञ्चबाट संघ सरकारप्रति दोषारोपण गर्ने महानगर प्रमुख शाहले आफ्नै जिम्मेवारी भने पूरा नगरेको कतिपयको टिप्पणी छ। संघ र काठमाडौँ महानगर बीचको विवाद के हो त?
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह फोहोर व्यवस्थापनमा संघ सरकारले साथ नदिएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहालसँग रुष्ट छन्। सोमबार ललितपुर महानगरको स्थापना दिवसको अवसरमा आयोजित समारोहमा प्रधानमन्त्रीकै अगाडि शाहले आफ्नो असन्तुष्टि दोहोर्याए।
फोहोर व्यवस्थापन जुन बञ्चरे डाँडामा सिस्टलमा गर्दै आएका छौँ, त्योलाई चाहिँ अब स्थानीय सरकार आफैले गर्न सक्ने कुरालाई चाहिँ एउटा बाधा अडचन परेको छ त्यसमा कानुनी, त्यो बाधा अडचन फुकाइदिनु हुन सम्मान्यज्यूलाई यहीँबाट आग्रह पनि गरेँ, अनुरोध पनि गरेँ।
प्रधानमन्त्री दाहालले जवाफ दिँदै थिए, तर त्यति बेलासम्म मेयर शाह हिँडिसकेका थिए।
लिएर होस् या तिनकुनेको कुरालाई होस्, चाहे फोहोर मैला व्यवस्थापनको निम्ति काठमाडौँ उपत्यकाभित्र मिलेर काम गर्ने बारेमा कतिपटक चाहिँ सिंहदरबारमा बैठक भयो। के अहिलेको प्रधानमन्त्री जतिको सकारात्मक रचनात्मक ढङ्गले यो समस्या समाधान गर्न समन्वय गरेको अर्को कहीँ कसैले देख्नु भएको छ?
फोहोर तथा सुकुम्बासी व्यवस्थापन र नदी संघ र महानगरबीच एकमत हुन सकेको छैन। ल्यान्डफिल साइट क्षेत्रका बासिन्दासँग गरेको आफ्नै प्रतिबद्धता पनि महानगरले पूरा गरेको छैन। कार्तिक 24 गते बसेको काठमाडौँ उपत्यका मेयर्स फोरमको बैठक छाडेर हिँडेकोमा पनि शाह आलोचित छन्। त्यति मात्र होइन, कुहिने र नकुहिने फोहोर छुट्याएर मात्र सङ्कलन गर्ने योजना पनि महानगरले कार्यान्वयन गर्न सकेको छैन। नदी अतिक्रमण रोक्ने र सुकुम्बासी हटाउने विषयमा पनि महानगरले सम्बन्धित निकायसँग समन्वय गर्न रुचि देखाएको छैन।
फोहोर भनेर फ्याँक्दा भन्दा पनि फोहोर भनेर यसलाई व्यवस्थापन, एउटा वस्तु हो, यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर बुझ्नु भएको छ। पहिला सुरु त त्यो नै कुराको क्याम्पेनिङ राम्रो हुनुपर्छ। अब टेक्नोलोजिकल्ली एकदमै अलिकति दक्ष व्यक्तिहरू, त्यसै फिल्डमा काम गरिएको व्यक्तिहरूसँग चाहिँ उहाँहरूले आफूसँग राखेर त्यो फिल्डको स्पेसिफिक कामहरू चाहिँ उहाँहरूले छुट्याएर यदि त्यसरी कामलाई अगाडि बढ्न लैजान दिन गर्न यदि गर्नुभयो भनेदेखि चाहिँ मलाई लाग्छ गर्नु सक्छ।
सम्माननीय प्रधानमन्त्रीज्यू समेतको उपस्थितिमा अर्को एउटा छलफल चल्यो। त्यो छलफलमा पनि विधिपूर्वक जनताका अधिकारहरू सुनिश्चित गर्दै चाहिँ त्यो समस्यालाई हल गर्ने भन्ने कुरा भएको हो। यो दिशामा चाहिँ काठमाडौँ महानगरपालिकाले काम गर्न खोजेको, अगाडि बढेको देखिँदैन।
यता तिनकुनेमा रहेको 53 रोपनी जग्गा मध्ये अझै 23 रोपनीको मुआब्जा वितरण हुन बाँकी छ। सरकारले 2053 सालमै यो जग्गालाई सरकारीकरण गरे पनि मुआब्जा विवादले जग्गाको उपयोग रोकिएको छ। महानगरसँग जोडिएका विषयमा संघ सरकारले नै आवश्यक समन्वय नगरिदिँदा र कार्यविधि नबनाइदिँदा समस्या भएको महानगरको दावी छ।
र चाहिँ अहिलेकालाई चाहिँ अहिलेकै हालको अवस्थामा चाहिँ उसले मुआब्जा पाउने, अनि पहिलाकालाई चाहिँ पहिल्यै बुझाएकोमा चाहिँ त्यही जग्गामा चाहिँ हामी कसरी सन्तुष्ट हुने भन्ने कुरा पनि छ हैन। यो अलिकति कम्फर्टेसन भएको कारणले गर्दाखेरि चाहिँ मुआब्जा जान नसकेका हुन् र त्यसैलाई मध्यनजर गरिकन यो विशेष परिस्थिति भएको कारणले गर्दाखेरि नेपाल सरकारले नै निर्णय गरिदियो भने त्यसलाई चाहिँ मुआब्जा वितरण गर्नेमा सहज हुने भएको कारणले गर्दाखेरि छिटो निर्णय गरिदियोस् भन्ने मात्र कुरा गरे।
काठमाडौँ महानगरले आफूलाई आवश्यक पर्ने केही कानुन आफै बनाएको छ, तर केही कानुन सङ्घीय कानुनसँग बाझिँदा दुई तहका सरकारबीच द्वन्द्व पनि सिर्जना हुने गरेको छ। तर यो द्वन्द्व सुल्झाउन भने सम्बन्धित निकायको चासो देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र सुरज खड्काका साथ सृजना बास्तोला, काठमाडौँ।
नेपालका अधिकांश विकासे आयोजनाको प्रगति सुस्त छ। विभिन्न बहानामा आयोजनाको अवधि लम्बिरहेको छ। वर्षौंदेखि अड्किएका र निर्माण प्रक्रिया सुरु हुने चरणमा रहेका कैयौं परियोजनाको एउटै गुनासो छ, वनले काम गर्न दिएन। के वनकै कारण ती आयोजना निर्माणमा समस्या परेको हो त?
सामुदायिक वन उपभोक्ता समितिको अवरोधका कारण मध्य पहाडी लोकमार्ग अन्तर्गत नुवाकोट पिपलटार देउडी खण्डको 20 किलोमिटर सडक खण्ड निर्माण कार्य 6 महिनादेखि ठप्प छ। मान्द्रेढुङ्गा स्थित सुनादेवी सामुदायिक वनले बाटो जान नदिएपछि निर्माण कार्य रोकिएको हो। वन क्षेत्रमा रोकिएको काम खुलाउन आयोजना प्रमुख पटक पटक वन विभाग धाए पनि कुनै प्रगति भएको छैन। मर्स्याङ्दी करिडोर 220 केबी प्रसारण लाइन परियोजना पनि वनकै निर्णय पर्खेर बसिरहेको छ। उता कपिलवस्तुको शिवराज नगरपालिका 5 चन्द्रौटामा शिलान्यास भइसकेको अस्पतालको निर्माण कार्य अझै सुरु भएको छैन। सरकारले अस्पताललाई जग्गा दिने निर्णय गरे पनि 79वटा रुख काट्ने अनुमति पाउन 3 वर्षभन्दा बढी समय लाग्यो। यीसँगै वनसँग सम्बन्धित 88वटा आयोजना अहिले अनुमतिकै लागि वन विभागको चक्कर काटिरहेका छन्।
जग्गाको मुआब्जा नेपाल सरकारलाई हामी बुझाउनु पर्ने, के अरे वनलाई बुझाउनु पर्ने, त्यो चाहिँ अलिकति ठुलो रकम झन्डै झन्डै 2.75 करोड जति पैसा हामी त्यो जुटाउन नसकेर त्यो कोषमा हामी राख्न नसकेर यो आयोजना अलपत्र परेको छ।
थोरै एरिया अथवा रुख सङ्ख्या फरक गर्दा पनि पुनः वातावरणीय अध्ययन गर्नुपर्ने प्रावधानहरूलाई चाहिँ हामीले त्यसलाई गरेर सामान्यतया थोरै अब 5-10% फरक नपर्दा र वातावरणमा पहिलेको अध्ययन र त्यो फरक पर्दाको अवस्थामा चाहिँ त्यस्तो उल्लेखनीय परिवर्तन नहुने भएमा चाहिँ त्यस्ता चिजहरूबाट चाहिँ केही सरलीकरण गर्न सकिने कुराहरू चाहिँ हुन सक्छ।
सरकारले नै विकास आयोजना अघि बढाउँछ, तर सरकारी निकायका बीचमै समन्वय देखिँदैन। जमिनमै बनाइन्छ पूर्वाधार र त्यही जमिनमा हुन्छ जङ्गल, तर जङ्गलका कारण विकास रोकिन्छ।
यस्तो झन्झटिलो कानुन छ, यस्तो नियम छ, यस्तो हामी बनाएका छौँ कि हामीले के पनि गर्न सक्दैन। वन ऐन चेन्ज हुँदैन तबसम्म यो देशमा कुनै किसिमको एउटा ठोस परियोजनाहरू ल्याउन या ठोस विकास गर्नको लागि त्यति सम्भव छैन।
वन वातावरणमा पनि अन्तर्राष्ट्रिय एजेन्डा बोकेर देशभित्रका आयोजनाहरूलाई ढिलासुस्ती गर्ने, अनावश्यक किसिमको अभियान चलाउने, त्यसमा पनि राजनीतिक तहले वन वातावरणलाई पनि त्यहाँ चाहिँ निगरानी गर्नु पर्यो र यस्तो अवस्था हुनु भएन कि नेपाल सरकार एउटा चाहिँ निर्माण विकासको लागि एउटा नेपाल सरकार, वनको लागि चाहिने वन सरकार, र यी नेपाल सरकार र वन सरकारको द्वन्द्व यो हामी नागरिकहरूको लागिबाट हेर्ने हो भने यो चाहिँ दुर्भाग्यपूर्ण अवस्था हो।
नेपालमा कुल जमिनको 45% वन क्षेत्र छ। वन ऐनमा सरकारी र निजी परियोजनाले वनको जग्गा उपयोग गर्नु परेमा जग्गा बराबर जग्गा एउटा रुख काटिए सट्टामा 10वटा रुख रोप्ने र 5 वर्षसम्म हुर्काउने जिम्मेवारी पनि परियोजनाले नै लिनुपर्छ। त्यो नसकेमा सो बराबरको रकम दाखिला गर्नुपर्छ। यो प्रक्रिया पुरा गर्न कम्तीमा 5 वर्ष लाग्छ, जसले समग्र आयोजना नै प्रभावित बनाउँछ।
अहिले भएको एक मात्रै समस्या भनेको ब्युरोक्रेसी हो। वन मन्त्रालय भएको ब्युरोक्रेसी र त्यहाँभित्र हुने ढिलाइ र त्यहाँभित्र हुने ढिलाइका कारणले फाइल घुम्ने चक्र, यसलाई उन्मूलन नगरेसम्म हामी जतिसुकै वातावरणको रिपोर्ट बनाए पनि, जतिसुकै छलफल गरे पनि यसले केही सकारात्मक नतिजा दिनेवाला छैन।
दिगो विकास तब मात्रै सम्भव छ जब त्यसमा वातावरणका कुरा पनि समाहित गरिन्छ, बुझिन्छ, हेरिन्छ। सकेसम्म वन कम खपत गरिदिनुहोस् अथवा काट्नुहोस्, बाटो लिँदाखेरि वन क्षेत्र अलिकति घटाएर लिएर जानुहोस्, होइन? अप्सन्सहरू हुन्छ नि त, अप्सन एनालिसिस त गर्नु पर्यो नि।
विकास निर्माण र वातावरण संरक्षणबीच विवेकपूर्ण सन्तुलन कायम गर्नुपर्दछ, तर यो सन्तुलन नमिल्दा विकासले गति लिनै सकेको छैन। वनको संरक्षण र विकास निर्माणलाई सँगसँगै अगाडि बढाउने नीति र ऐन बनाउन सके मात्रै पर्यावरण मैत्री विकास निर्माण हुन सक्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा विनोद कोजु र विकास जोशीका साथ विकास आचार्य, काठमाडौँ।
अब जनताका आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, विकासका परियोजनामा सरकारी निकायबीच समन्वय प्रभावकारी बनाउन के गर्नु पर्ला?
पहिला बनाएको संरचना नभत्काइकन अर्को विकास गर्न सजिलो हुन्छ भनेर त्यो चाहिँ सरकारी निकाय नै अलिकति कडा रूपमा नियम कानुन बनाउनु पर्छ।
एउटा पक्षले कुनै निर्णय लिरहेछ भने अर्को पक्षले विरोध गर्नु भएन।
वर्गीकृत गरेर चाहिँ कामको सुरुवाती गरियो भने त्यस्ता कामहरूको चाहिँ सहजै तरिकाले चाहिँ विकास निर्माणहरू सम्पन्न हुन्छ।
नियमहरू बनाएर त्यो विकासहरू गर्यो भने सजिलो हुन्छ।
जनता र सरकारी कार्यालयहरू समन्वय गरेर कता अनुकूल पर्छ त्यही अनुसारले जाँदा राम्रो हुन्थ्यो।
सबैलाई एक क्षेत्रमै राखेर त्यसपछि यो डिपिआर, इआइए र बजेटिङ गरेर त्यो खालको कार्यान्वयन भयो भने यसको समाधान हुन्छ।
भौतिक मन्त्रालयले विकासका लागि रोडका लागि पैसा हाल्छ भने अनि वन मन्त्रालयले रोक्ने काम गरिरहेको छ। त्यसमा बिचमा दुइटैको बिचमा समन्वय गरेर एउटा नीतिगत निर्णय गरेर नै विकास कार्यलाई अगाडि बढाउनु पर्ने।
प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकारलाई समन्वय गरेर सबैलाई एक ठाउँमा ल्याएर नीति नबाजिने गरी बनाउन पठायो भनेपछि अथवा त्यो बजाउने किसिमको वातावरण मिलायो भने अनि प्रभावकारी हुन सक्छ।
आयोजनाहरू चाहिँ सञ्चालन गरेर मात्रै हुँदैन, सम्बन्धित निकायहरूले चाहिँ यसको चाहिँ समयमा अवलोकन गर्ने, निरीक्षण गर्ने पनि गर्नुपर्ने हुन्छ।
पारदर्शिता भयो भने विकास योजनाहरू प्रभावकारी हुन्छ।
सम्बन्धित पक्षहरूबीच समन्वय कायम गरेर कार्यक्रमहरू सञ्चालन गर्यो भने प्रभावकारी हुन्छ।
स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले अनुगमन गर्यो भने प्रभावकारी रूपमा हुन्छ।
जुन योजनाहरू सञ्चालन हुन्छ त्यो ठाउँको व्यक्तिहरूलाई, जनताहरूलाई समेटेर लग्यो भने अझ राम्रो हुन्छ।
खास विकास गर्नुपर्ने बुँदाहरूमा छलफल गरिकन एकमत लिएर जाँदाखेरि चाहिँ अलि प्रभावकारी रूपले हुन्थ्यो।
तिनै तहको सरकारबीच समन्वय हुन जरुरी छ।
समाचार अझै बाँकी छन्।
मधेश प्रदेशमा सवारी दुर्घटनामा ज्यान गुमाउनेको संख्या दिन प्रतिदिन बढ्दो छ। चालकको लापरवाही, तीव्र गति, मापदण्ड विपरीतका सवारी साधन, चालक अनुमति पत्र वितरणमा अनियमितता र जनचेतनाको अभाव दुर्घटनाका मुख्य कारण हुन्। नियमन गर्नुपर्ने ट्राफिक प्रहरी चेतनामूलक कार्यक्रमको साटो राजस्व संकलनमा मात्रै केन्द्रित हुने गरेको छ।
मङ्सिर 7 गते साँझ सिराहाको अर्नावा गाउँपालिका वडा नम्बर 5 कृष्णपुर र रडियाका 3 जना युवाको मृत्यु भयो। हुलाकी राजमार्ग अन्तर्गत सनहैठा नयाँ चोकमा एक आपसमा मोटरसाइकल ठोकिँदा 32 वर्षीय रामवृक्ष यादव, 27 वर्षीय दिनेश कुमार यादव र 19 वर्षीय मुकेश कुमार सिंहले अकालमै ज्यान गुमाए।
गाउँघरमे एको दिन नीक नहि बुझाइ छै। जे सब अहाँ सब गाड़ी पर चढ़ै छी तऽ बिना हेलमेटके गाड़ी पर नहि चढ़ब, कैला घटना होइ छै, बार बार एहन नहि होना चाही।
सिराहाको यो घटना सेलाउन नपाउँदै पछिल्लो बिहिबार दिउँसो 3 बजे मोटरसाइकल दुर्घटनामै धनुषाको कमला नगरपालिका सोनापाराका 25 वर्षीय भरत सहनी र विदेह नगरपालिका ठाडीका 23 वर्षीय जयकुमार सहनीको पनि ज्यान गयो।
यी दुई घटना उदाहरण मात्र हुन्। मधेश प्रदेशको 8 जिल्लामा पछिल्लो 4 महिनामा 159 जनाले ज्यान गुमाएका थिए भने 878 जना घाइते भएका छन्।
सवारी दुर्घटना हुने प्रमुख कारण त यसमा पैसा लेनदेन गरी लाइसेन्स वितरण गर्ने, त्यसमा पनि जाँड रक्सी खाई असावधानीपूर्वक गाडी चलाउने, बिना हेलमेट गाडी चलाउने।
राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापनको जिम्मेवारी पाएका ट्राफिक प्रहरी दुर्घटना न्यूनीकरणका लागि काम गर्नुभन्दा राजस्व उठाउन बढी केन्द्रित भएको तथ्याङ्कले नै देखाउँछ। प्रहरीका अनुसार मधेश प्रदेशको 8 जिल्लामा आर्थिक वर्ष 2078-79 र 2079-80 मा सवारी दुर्घटनामा 1166 जनाले ज्यान गुमाए भने 4709 जना घाइते भए। सोही अवधिमा ट्राफिक प्रहरीले 6,17,000 भन्दा बढी सवारी चालकलाई कारवाही गरी 49 करोड 31 लाख रुपियाँ भन्दा बढी रकम सङ्कलन गरेको छ।
सवारी नियम विपरीत कुनै पनि सवारी साधनहरू चलाइएको छ भने कानुन बमोजिम हामीले चाहिँ कारवाही गरी त्यसलाई नियमन गर्ने काम गर्छौँ भने अर्कोतर्फ चाहिँ नि ट्राफिकसँग सम्बन्धित विषयवस्तुहरूमा ट्राफिक दुर्घटनाका सम्बन्धमा, दुर्घटनाका कारणहरूका सम्बन्धमा, दुर्घटनाबाट बच्ने उपायहरूका सम्बन्धमा विभिन्न स्थानमा सचेतनामूलक कार्यक्रमहरू पनि सँगसँगै लिएर गएका छौँ।
कम उमेरका युवाहरूलाई मोटरसाइकल चलाउन दिनु, सडक सुरक्षा विधि अपनाउनुमा लापरवाही, मदिरा र नशालु पदार्थ सेवन गरी सवारी साधन चलाउनु दुर्घटनाका मुख्य कारण हुन्। तर यातायात व्यवस्था कार्यालयले दक्षताभन्दा लेनदेनको आधारमा सवारी अनुमति पत्र दिनुले पनि दुर्घटना बढेको छ।
पैसा खाएर चाहिँ नि फेल हुने अवस्था गएर चाहिँ पास गराएको अवस्था देखिन्छ यहाँ। तर जो चाहिँ कन्फिडेन्टली कुदाइरहेको हुन्छ, सानो मिस्टेकले गर्दा उनीहरूलाई चाहिँ निकालेको देखियो।
सडक दुर्घटना निर्मूल पार्न असम्भव छ, तर सवारी चलाउने बानीमा सुधार, ट्राफिक नियम पालना, सडक अवस्था राम्रो बनाउने तथा राज्यको नीतिगत तहबाट सुधार गरिने हो भने दुर्घटना जोखिम कम गर्न अवश्य सकिन्छ। कान्तिपुर समाचारका लागि सिराहाबाट विनय आजाद, बाराबाट रमेश ठाकुर र वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
नेपालको संविधानले अपाङ्गता भएका व्यक्तिलाई राज्यबाट संरक्षण र सुविधा पाउने हक प्रत्याभूत गरेको छ। संघीयतापछि गाउँ-गाउँमा सिंहदरबारको अधिकार पुगेको छ। स्थानीय तहका जनप्रतिनिधि अधिकार सम्पन्न छन्। तर अपाङ्गता भएका धेरै नागरिकले सरकारको महसुस गर्न पाएका छैनन्। अझ कतिपय त पशु सरह दाम्लोमा बाँधिएर बस्न बाध्य छन्। यस्ता नागरिकको संख्या र अवस्थाबारे सरकार नै बेखबर छ। कसरी राखिएका छन् उनीहरू? कान्तिपुर सहकर्मीहरूले फेला पारेको यस्तै केही व्यक्तिका पीडा आज हामी देखाउनेछौँ।
धादिङको खनियावास सिङ्गङमा बाख्राको खोरभित्र बाख्रासँगै बाँधिएका पारसको समाचार कान्तिपुर टेलिभिजनमा केही समय अघि प्रसारण भएपछि उनको उद्धारसँगै उपचारमा सहजीकरण भयो। तर धादिङकै दुई फरक ठाउँमा दाम्लोमा बाँधिएर नारकीय जीवन बाँचिरहेकाहरूको दृश्यले स्थानीय सरकार समस्याको सम्बोधनमा अझै बेपरवाह छन् भन्ने देखाएको छ। ज्वालामुखी गाउँपालिका 5 बाँझोगराका शिवबहादुर गुरुङका छोरा 17 वर्षीय सोमबहादुर र 14 वर्षीय रोशन दाम्लोले बाँधिएर बाँचिरहेका छन्। सोमबहादुर सुन्न बोल्न सक्दैनन् भने रोशन बोल्न र हिँडडुल गर्न सक्दैनन्। हेरचाह गर्ने मान्छे नहुँदा बाँधेर काममा जानुपर्ने बाध्यता रहेको परिवार बताउँछ।
यसलाई बाँधेर छोडेर जानुपर्छ। यत्तिकै राखेर भने यसले फालेर यो केही बस्दैन, कहाँ पुग्छ, ल रातभरि हिँड्छ, दिनभरि हिँड्छ, यसको कामै छैन।
काममा जाने कि यिनीहरू गुमुतको स्याहार्ने कि दिसा पिसाब स्याहार्ने कि अप्ठ्यारो भएर अनि छम गतिलो पाए पठाइदिने नि भने हो मैले त।
गङ्गा जमुना गाउँपालिका पोखराका मदन कुमार तामाङ बोलचाल गर्न र कान नसुन्ने भए पनि केही वर्ष अघिसम्म घरको काम समेत सघाउँथे। 20 वर्षका मदन मानसिक रूपमा कमजोर हुँदै जाँदा अहिले दाम्लोले बाँधिन बाध्य छन्।
5 साल जस्तो यसो बाँधेको। पहिला त हिँड्थ्यो जतातता, पहिला त गोरु छोड्ने अर्को हालो चोखा बोकिदिन्छ, बोकेर हिँड्छ, ए कहाँ कहाँ पुग्छ। अब मैले सक्दैन, अब खुन्नु जानुपर्छ, मैले कहाँ खुन्नु जानु भनेर मैले यसरी बाँधेको।
पाँच थरको मिक्लाजुङ गाउँपालिका 5 का 19 वर्षीय धीरज राईलाई पनि परिवारले वर्षौंदेखि काठको खोरमा राखेको छ। शारीरिक र बौद्धिक अपाङ्गता भएका राई घिस्रिँदै सडकमा जाने भएकाले खोरमा राख्नु परेको बाध्यता परिवारमा छ। भोजपुरको पौवादुङमा गाउँपालिका 4 कटहरेका भीमबहादुर राईको भने गत मङ्सिरमा उद्धार भएको छ।
सुस्थ मनस्थितिका 24 वर्षीय उनी मान्छेबाट भागेर जङ्गलमा बस्न थालेको 14 वर्षपछि प्रशासनले उद्धार गरेको हो। त्यसो त 2076 साल भदौ 15 गते महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले पूर्ण अपाङ्गता भएका व्यक्तिलाई पुनर्स्थापना गर्न निर्देशन दिँदै स्थानीय तहलाई परिपत्र गरेको थियो। अपाङ्गता भएकाहरूलाई भत्ता वितरण गरिरहेका स्थानीय तहले समस्या पहिचान भए जस्तो सुकै सहयोग गर्न तयार रहेको बताउँदै आएका छन्। तर भत्ता गुम्ने भय र प्रतिष्ठासँग जोडेर परिवारले वास्तविकता बताउने गरेका छैनन्।
उहाँहरूको अवस्था, उहाँहरूको मेडिकल रिपोर्टहरू छ भने सो समेत हेरेर चाहिँ उहाँहरूलाई अपाङ्गता परिचय पत्र पनि सम्बन्धित व्यक्तिकै घरमा पुगेर वितरण गरेका छौँ र सोको आधारमा हामीले जुन सामाजिक सुरक्षा भत्ताहरू वितरण हुन्छ, जुन राज्यबाट पाउने सेवा सुविधाहरू हुन्छ, सो पनि हामीले वितरणहरू गर्दै आइरहेका छौँ।
त्यस्ता अपाङ्ग भएका व्यक्ति जो घरमा बस्न सक्ने अवस्था छैन हैन, त्यस्तो व्यक्तिहरूलाई चाहिँ पुनर्स्थापनाको निम्ति हामी लागि पर्छौँ। तर कतिपय कुरा तथ्यमा रहेर अभिभावकले नै हामीलाई जानकारी नगरेको कारणले गर्दाखेरि कतिपय कुराहरू लुकिएको छ।
नेपालमा कुल जनसङ्ख्याको 2.2% अपाङ्गता छ। अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 को दफा 29 मा पूर्ण अपाङ्गलाई पुनर्स्थापना गरिनेछ भन्ने उल्लेख छ। तर पशु सरह जीवन बाँचिरहेका यी दृष्टान्तले अपाङ्गता भएका नागरिकको हक कागजमै सीमित छ भन्ने देखाएको छ। कान्तिपुर समाचारका लागि पाँचथरबाट लक्ष्मी गौतम र भोजपुरबाट अर्जुन बस्नेतको सहयोगमा पोषनाथ अधिकारी, धादिङ।
अपाङ्ग र मनोरोगीलाई बाँधेर राख्ने गरिएका घटना सार्वजनिक हुँदा पनि सरकार मौन बस्ने गरेको छ। पीडितको समुचित उपचार गर्नुको सट्टा पशु सरह गरिने यस्ता व्यवहार कुनै पनि दृष्टिले उपयुक्त होइन। यस्ता कार्य संविधान र मानव अधिकारका दृष्टिबाट निन्दनीय त छँदैछ। सङ्घ, प्रदेश र स्थानीय सरकारको भूमिका र औचित्यमाथि पनि प्रश्न खडा गरिदिएको छ। संविधानमा मौलिक हक अन्तर्गत धारा 16ले प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने अधिकार सुनिश्चित गरेको छ। साथै धारा 17ले स्वतन्त्रता र धारा 22ले निर्मम, अमानवीय वा अपमानजनक व्यवहार गर्न नपाइने व्यवस्था गरेको छ। यसैगरी संविधानले सबै नागरिकले समान रूपमा स्वास्थ्य सेवामा पहुँच पाउने अधिकार पनि सुनिश्चित गरेको छ। संविधान प्रदत्त यस्ता अधिकारका बावजुद पनि देशका केही स्थानमा मनोसामाजिक रोगीहरू उपचार नपाएर घर तथा गोठमा बाँधिएर बस्नु परिरहेको घटना देखिनु विडम्बनापूर्ण भएको मानवाधिकार आयोगका अधिकारीहरू बताउँछन्।
संविधानमा लेखिएको मौलिक हकहरू कसले चाहिँ दिने त भन्दा राज्यले दिने। राज्यले कसरी दिने भन्दा उसले कानुन बनाएर, उसले विभिन्न सुविधाहरू दिएर, समाज सेवाका विभिन्न कामहरू गरेर यसलाई चाहिँ अगाडि बढाएर लिएर जानुपर्ने हो। अब यसको जिम्मेवारी हेर्दाखेरि के देखिन्छ भने स्वास्थ्यसँग सम्बन्धित काम गर्ने भन्ने विषय चाहिँ हामीले सरकारको तिनटै निकायलाई दियौँ। तिनटै भन्नाले सङ्घलाई पनि दियौँ, त्यसपछि गएर प्रदेश सरकारलाई पनि दियौँ, त्यसपछि गएर स्थानीयलाई पनि दियौँ।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले 4 वर्ष अघि नै यस्ता पूर्ण अपाङ्गता भएका व्यक्तिको लगत सङ्कलन गरी 753वटै स्थानीय तहलाई उनीहरूको पुनर्स्थापना गर्न परिपत्र गरे पनि अझै कार्यान्वयन भएको छैन। स्थानीय तहले आफ्ना संयन्त्रको परिचालन गरी वडा वडाबाट यस्ता व्यक्तिको लगत उठाउनु पर्ने हो। तर कतिपय परिवारले बेइज्जती हुने डरले पनि घटना लुकाउने गरेका छन्। स्वयं केन्द्रीय सरकारसँग पनि देशभर यस्ता के कति घटना छन् भन्ने तथ्याङ्क छैन।
अब मन्त्रालयले एक्लै गर्ने भन्दा पनि अहिले देशमा तीन तहको सरकार छ। स्थानीय सरकारले त्यस्ता किसिमका चाहिँ रोगीहरूलाई चाहिँ त्यहाँ चाहिँ पहिचान गर्ने र त्यसलाई चाहिँ प्रदेशले पनि त्यसको चाहिँ होल डाटा लिने, आफ्नो प्रदेशभित्र त्यस्ता किसिमका चाहिँ समस्या भएका बालबालिकाहरू कहाँ छन् भनेर त्यो पनि डाटा लिने र सङ्घले पनि केन्द्रले पनि त्यसलाई उपचारको व्यवस्था मिलाउने त्यो परिपाटी मिलाएको छ।
त्यसो त आफ्नो हित अहितको समेत ख्याल गर्न नसक्ने मनोसामाजिक रोगीको पहिचान गरी उपचार गर्ने पहिलो दायित्व परिवारको हो। तर अज्ञानता र गरिबीका कारण उपचार गर्नै नसक्ने अवस्थामा उनीहरूको उपचार गर्ने दायित्व तिनै तहका सरकारको भएको जानकार बताउँछन्।
घर परिवारको मान्छेलाई पनि के हुन्छ होला भने चाहिँ अब मानसिक अवस्था बिग्रेको छ, अब यसलाई हेर्न थाल्यो भने आफैलाई के खाउँ के लाउँ, मैले उसको चाहिँ हेर्न थालेँ भने मलाई झन् समस्या पर्छ भन्ने इस्युजहरू आउन सक्छ होला। तर त्यो भनेर चाहिँ घर परिवारले पनि चाहिँ यसलाई चाहिँ नेग्लेक्ट गर्यो भने झन् विषय बिग्रेर जान्छ। घर परिवारले पनि यसलाई कसरी सम्बोधन गर्ने र स्थानीय सरकारले चाहिँ यसमा चाहिँ ध्यान पुर्याउनु पर्छ जस्तो लाग्छ। र उसको संयन्त्र छ नि त, र यसमा स्रोतको कुराहरू आउँछ होला। यसमा चाहिँ सङ्घ, प्रदेश र स्थानीय सरकारहरूले चाहिँ संयोजनमा के के आधारमा चाहिँ हामीले यो सूचनाहरू सङ्कलन गर्न सक्छौँ भन्ने कुराहरू छ। र मनोसामाजिक परामर्शहरूको चाहिँ धेरैभन्दा धेरै दिने र घर परिवारमा यस्तो विषयहरू छ भने लुकाएर राख्ने होइन कि यो कुराहरू भन्नपर्छ, हामीलाई सहयोग माग, सहयोग दिने संयन्त्रहरू छ भन्ने कुराहरूको चाहिँ व्यापक एउटा चाहिँ प्रचार प्रसारहरू गरिनुपर्छ।
यस्ता व्यक्तिको उपचार र उद्धारमा समाज तथा सामाजिक संस्थाको पनि उत्तिकै दायित्व हुन आउँछ। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, निजामती सेवामा महिला सहभागिता उत्साहजनक देखिनुलाई के भन्ने? ए मेहनतको फल, बी अवसरमा पहुँच र सी लैङ्गिक समानताको सन्देश। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
दैलेखमा पेट्रोलियम पदार्थको खोज अनुसन्धान गरी परिणाम पत्ता लगाउन चिनिया र नेपाली भूगर्भ विज्ञको टोलीले 4 वर्षदेखि अध्ययन गरिरहेको छ। यो टोलीले त्यहाँका विभिन्न स्थानमा 3 पटकसम्म पेट्रोलियम अन्वेषण गरिसकेको छ। यसअघिका अन्वेषणले दैलेखमा पेट्रोलियम र प्राकृतिक ग्यास छ भन्ने प्रमाणित भएपछि परिमाणमा समेत पत्ता लगाउन अन्तिम चरणको अन्वेषण हुन थालेको हो।
दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा पेट्रोलियम पदार्थको अन्तिम अन्वेषणको काम सुरु भएको छ। लामो समयदेखिको जग्गा प्राप्तिको विवाद, सडक चौडा पार्ने काम, मुआब्जा वितरण, विद्युत व्यवस्थापन लगायतका आधारभूत मुद्दा सुल्झिएसँगै रुख कटान र फिल्ड निर्माणको काम धमाधम भइरहेको हो। श्रीस्थानदेखि पादुका लगायत 10 ठाउँमा वर्षौंदेखि अखण्ड द्वीपका रूपमा अनवरत बलिरहेको पेट्रोलियम पदार्थको अन्वेषण गर्न चिनिया र नेपाली भूगर्भ विभागका प्राविधिक सहितको विज्ञ टोली 4 वर्ष यता दैलेखमा छ। अन्वेषणका लागि अत्याधुनिक उपकरणले जमिन मुनि 4 किलोमिटरसम्म ड्रिलिङ गरेर यसको परिणाम पत्ता लगाउने काम जेठभित्र सक्ने लक्ष्य छ।
4 महिनाको अवधिमा हामी 4 किलोमिटरको गहिराइमा पुग्ने र त्यो बेलामा साँच्चीकै पेट्रोलियम पदार्थहरू बाहिर निस्केको हेर्न सकिने भन्ने हामी र ग्यास निस्क्यो भने त्यो दुईटालाई प्रत्यक्ष रूपमा चाहिँ यहाँले रिपोर्टिङ गर्नु पाउनुहुन्छ भन्ने हामी चाहिँ आशा राख्दछौँ।
पेट्रोलियम अन्वेषणका लागि जग्गा धनीहरूले समेत सहयोग गरेका छन्। स्थानीय स्तरमै पेट्रोलियम पदार्थ उत्पादन भए यस क्षेत्रको मात्र नभई देशकै विकासमा ठूलो सहयोग पुग्ने विश्वासमा स्थानीय छन्।
90% भनौँ यो पेट्रोल पदार्थ हुन्छ भन्ने सबै आशामा छ अहिले। अब भोलि बिहान हुनु नहुनु त अब त्यो वैज्ञानिक कुरा हो।
30-35 वर्ष भयो यहाँ आउने जाने खोदल्ने यताउता गर्नुहुन्थ्यो के अरे। अब अहिले निस्कन्छ भनेर काम चालु गर्नुभयो। गरेपछि अब हाम्रा जहान, हाम्रा छोराहरू, हाम्रा बुढाहरू रोजगारी पाउन्, केही गरून्। यति वर्षसम्म बसिया जमिन जग्गा सबैलाई छुट्न त काम मन थियो।
आफ्नो कारणले पेट्रोलियम पदार्थको अन्वेषण नरोकियोस् भन्ने मनन गरेका यहाँका स्थानीयले आफ्नो थाक थलो सरकारलाई दिएका छन्। 28 घरको 45 रोपनी जग्गा प्राप्तिपछि काम धमाधम भइरहेको छ। चीनबाट ल्याउने जमिन मुनि ड्रिलिङ गर्ने उपकरण अन्वेषण क्षेत्रसम्म ल्याइ पुर्याउन यहाँको सडक चौडा पार्ने काम समेत भइरहेको छ।
कर्णाली राजमार्गको विशेष गरी साङ्गेतडा सडक खण्डलाई हामीले त्यो 17वटा मोडहरू एक्सटेन्सन गर्ने कामहरू द्रुत गतिले अगाडि बढिरहेको छ भने आयोजना स्थलमा चिनिया टोली सहितको प्राविधिक टोलीहरू आइसकेको कारणले गर्दा त्यहाँ विद्युतीकरणको कार्यदेखि लिएर थप अनुसन्धानको कार्यहरू गर्नको लागि द्रुत गतिको अगाडि प्रयास भइरहेको छ।
निरन्तर बलिरहेको ज्वालालाई यहाँका समुदायले धार्मिक आस्थाका रूपमा समेत पुज्ने गरेका छन्। पेट्रोलियम पदार्थ खरिद गर्न राज्यको अरबौं रकम विदेशी रहेका बेला सरकारले स्वदेशी प्राकृतिक भण्डारण उत्खनन गर्न सके देश विकास र रोजगारी सिर्जनामा कायापलट हुने देखिन्छ। कान्तिपुर समाचारका लागि चक्र भण्डारी, पञ्चकोशी क्षेत्र, दैलेख।
अब अन्तर्राष्ट्रिय समाचार। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनको भविष्य सम्बन्धी वार्ताको लागि तयार रहेको बताएका छन्। युक्रेन, अमेरिका र युरोप इच्छुक भए कुराकानी गर्न रुस तयार रहेको उनको भनाइ छ। रुसले सन् 2022मा युक्रेन युद्ध थाले यता शान्तिको लागि वार्ता गर्न तयार रहेको बताएको हो। मस्कोले आफ्नो राष्ट्रिय स्वार्थको भने प्रतिरक्षा गर्ने पुटिनले प्रश्न पारे। पश्चिमा अधिकारीहरूले पुटिनले अमेरिकी राष्ट्रपति चुनाव पर्खिरहेको बताएका छन्। रुसले युक्रेनको 17.5% भूभाग कब्जामा लिएको छ। उसले क्रिमिया सन् 2014मै हडपेको थियो भने गत वर्ष 3वटा थप क्षेत्र आफूमा गाभेको छ। किएभले भने रुसी सेनाले आफ्नो भूमि नछाडेसम्म विश्राम नलिने अडान राखेको छ। युक्रेन र रुस बीच बन्दी साटासाट भने सुस्त गतिमा भएको र छिट्टै नै यो प्रक्रिया थालिने युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले बताएका छन्। राष्ट्रपति जेलेन्स्कीले अमेरिकी कंग्रेसले अवरुद्ध गरेको करिब 60 अर्ब डलरको आर्थिक सहयोग उपलब्ध हुनेमा आफू विश्वस्त रहेको पनि बताएका छन्। हंगेरीले रोकेको युरोपेली संघले दिने 50 अर्ब युरो सहायता प्याकेज समेत पाउने उनको अपेक्षा छ। पश्चिमा सहयोग रोकिँदा युक्रेनले रुस विरुद्ध सैन्य कारवाही घटाएको छ। समाचार अझै बाँकी छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। चेल्सी र फुलह्याम इङ्ग्लिस इएफएल कपको सेमिफाइनलमा प्रवेश गरेका छन्। गैरातीको खेलमा जित दर्ता गरेसँग यी दुई क्लबले अन्तिम चारमा स्थान पक्का गरेका हुन्। चेल्सीको स्ट्यामफोर्ड ब्रिजमा भएको खेलमा न्यूक्यासलसँग घरेलु टोली 16औं मिनेटमै एक गोलले पछि परेको थियो। कालुम विल्सनले गोल गरेपछि भने न्यूक्यासल एक गोलले अघि थियो। 90 मिनेटसम्म अग्रता कायमै राखे पनि चेल्सीले स्टपेज समयमा गोल फर्कायो। माखियालो मुद्रकले 92औं मिनेटमा गोल गरेर खेल बराबरीमा ल्याए। त्यसपछि पेनाल्टीबाट विजेता छनौट गरिएको हो। पेनाल्टीमा चेल्सीले 4-2 ले बाजी मारेको थियो। त्यसैगरी अर्को खेलमा एभर्टन फुलह्यामसँग पेनाल्टी सुट आउटमा नै पराजित भएको छ। घरेलु मैदानमा एभर्टन एक गोलले पछि परेको थियो। 41औं मिनेटमा माइकल किनले आत्मघाती गोल गर्नु एभर्टनका लागि दुर्भाग्य साबित भयो, तर 82औं मिनेटमा बेटोले गोल गरेर खेल बराबरीमा ल्याएका थिए। 1-1 को बराबरी भएपछि पेनल्टी सुट आउटमा गएको खेलमा फुलह्यामले 7-6 को जित दर्ता गर्यो। इएफएल कपको आज हुने अन्तिम क्वार्टर फाइनल खेलमा लिभरपुलले वेस्ट ह्यामको सामना गर्दैछ। मिडलबर्ग्स पनि यस अघि नै सेमिफाइनलमा प्रवेश गरिसकेको छ। नेपाल सुपर लिगमा आज धनगढीले झापा फुटबल क्लबको सामना गर्दैछ। दशरथ रङ्गशालामा यो खेल साँझ 5 बजे सुरु हुनेछ। धनगढी अहिलेसम्म अपराजित एकमात्रै टिम हो। ऊ आजको खेलमा पनि जित दर्ता गरेर प्ले अफमा स्थान सुरक्षित गर्ने योजनामा छ। धनगढीसँग अफिज ओलावाले, अहमद हिजाजी जस्ता अनुभवी फरवार्ड छन्। घरेलु फुटबलमा उत्कृष्ट डिफेन्डर कमल श्रेष्ठले फ्ल्याङ्कबाट यी खेलाडीलाई सहयोग गर्नेछन्। राष्ट्रिय टिममा पनि स्थान सुरक्षित गरिसकेका आशिष चौधरीलाई पनि आफूलाई साबित गर्ने अवसर छ। यता अन्जन विष्टको टोली झापा अहिले उत्कृष्ट फर्ममा छैन। उसले 6 खेलमध्ये एक खेल मात्रै जितेको छ, तर उसले हार बेहोरेको पनि एक खेलमा मात्रै हो। बाँकी 4 खेल बराबरी गरेको छ। त्यसैले आज अङ्क तालिकामा दोस्रो स्थानको धनगढीलाई स्तब्ध पारेर चौथो स्थानमा उक्लने झापाको योजना छ। सुपर लिगमा अहिलेसम्म सबैभन्दा धेरै क्लिन सिट राखेको टिम झापा हो। झापा विरुद्ध गोल गर्नु धनगढीका लागि मात्रै होइन, कुनै पनि टिमका लागि सजिलो छैन। उसले 6 खेलमा 2 मात्रै गोलको सामना गरेको छ। उसले 3 खेल गोलरहित बराबरी खेलेको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।